Hello beautiful people, welcome to my brand new vlog. सबैलाई नमस्कार। After long time I am again back to my new video. So I hope you guys will enjoy my video. Please support my vlog. Subscribe, like, comment, share. तपाईहरुको मायाले, तपाईहरुको सपोर्टले नै म अगाडि बढ्ने हो र त्यसैले गर्दाखेरि प्लिज प्लिज सब्सक्राइब मी। आज फेरि धेरै लामो समय पछाडि म भिडियोमा आइरहेको छु र सबैले माया गरी हेरिदिनु होला है त।
फिर आपको आप जो नहीं आए आपको पता नहीं फिर क्या बात हो गया, गाड़ी
रातो चिया अलिक कडा कडा गरेर बनाइदिनु ल। हजुर। हेलो गाइजहरू, कस्तो लाग्यो त यो ठाउँ? बबाल छैन त यो ठाउँ? गाइजहरू, जिन्दगीको गोरेटोमा घुम्न चाहिँ पर्छ, घुमेर यसो मनोरञ्जन लिनु सक्नु पर्यो। मरेर लानु के छ र हामीले, होइन गाइजहरू? दुःख सुख जन्मेपछि दुःख सुख जिन्दगीमा तलमाथि यस्ता कुराहरू त आउँदै जान्छ आउँदै जान्छ होइन। तर सब कुराको टेन्सन लिएर जिन्दगी त्यतिकै फ्याल्न चाहिँ हुँदैन। मेरो चाहिँ सोचाइ त्यो खालके हो र म चाहिँ जतिसुकै जे भए पनि, जतिसुकै दुःख आइपरे पनि, जतिसुकै जे भए पनि एक बारको जुनीमा आफूले मनोरञ्जन गर्ने, घुम्ने आफ्नो आफ्नो विचार हो। जिन्दगीको गोरेटोमा गाइजहरू ठाउँ चाहिँ बबालै छ र मलाई चाहिँ एकदमै मनपर्यो यो ठाउँ। सायद तपाईँहरूलाई पनि मनपर्छ होला। सासोको सासो दामी छ गाइजहरू ठाउँ चाहिँ, र सायद तपाईँहरू पनि आइसक्नु भएको होला यो ठाउँ। र यसो कहिलेकाहीँ फ्यामिलीको साथमा आउँदा चाहिँ मलाई चाहिँ लाग्यो धेरै मजा हुन्छ यो ठाउँमा। बबाल छ बबाल। तपाईँहरूलाई म देखाउँदैछु।
दामी बनाएको रहेछ यो। जिन्दगीको गोरेटोमा भिडियो नबनाएको नि धेरै लामो समय भइरहेको थियो र आज फेरि नयाँ फ्रेस भिडियो बनाउनको लागि म धेरै घरबाट धेरै टाढोमा आएर बनाइरहेको छु र आशा छ तपाईँहरूले हेरेर लाइक कमेन्ट सेयर दिनुहुन्छ भनेर। यस्तै हो लाइफ भनेको। अब जति घरमा बस्यो त्यति बोर फिल पनि हुन्छ र आज चाहिँ म घरदेखि बाहिर यसो भिडियोहरू बनाउला भनेर निक्लेको र तपाईँहरूलाई पनि मनोरञ्जन दिउँ, आफू पनि मनोरञ्जन लिउँ भनेर चाहिँ म निक्लेको छु। के छ र जिन्दगीमा मरिलानु, यस्तै त हो। त्यही भएर चाहिँ म भिडियो बनाउँदै हिँडिरहेको छु। हेलो गाइस, यहाँको वेदर चाहिँ एकदमै दामी छ अहिले। त्यस्तो जाडो पनि छैन, गर्मी पनि छैन, हावा सरर शीतल हावा आइरहेछ र ओभरै मजा आइरहेछ भनौँ न अब। हेलो गाइजहरू, दामी छ है त्यो पारी डाँडा, हरियो परियो वन जङ्गल, चिया बगान, चटक चटक परेको घरहरू। हेलो गाइज, म चाहिँ अहिले माथि सनराइज हेर्ने ठाउँतिर एक्लै जाँदैछु हिँडेर। अब यहाँबाट अटो खोजेको, अटो पनि नपाउँदो रहेछ, एकदम टाइम लाग्ने रहेछ। त्यो भएर बाई वक म चाहिँ हिँड्दैछु अहिले।
म चाहिँ अहिले यो उकालो जाँदैछु र हेरौँ अब त्यहाँ माथि के छ कसो छ गएर हेर्नुपर्ने छ। र मैले चाहिँ टिकटकतिर हेर्दाखेरि त्यहाँ पुरा क्यामेलियाको फुल फुलेको पुरै भित्तैभरि त्यस्तोहरू देखेको थिएँ र म जाँदैछु र आफै गएर हेर्नेछु के रहेछ। बहुत गाह्रो हुने रहेछ उकालो हिँड्नु चाहिँ, र पनि जाँदैछु म। लजहरू पनि दामी दामी रहेछ, रिसोर्टहरू राम्रो राम्रो छ, तपाईँहरू आएर बस्नु सक्नुहुन्छ। यस्तो शान्त वातावरण, सुन्दर ठाउँ। र म चाहिँ अहिले सनराइज हेर्ने ठाउँतिर जाँदैछु। ओभर उकालो रहेछ यार।
अन्तुमा होइन कि अन्तु चाहिँ अन्तु नै पर्छ त्यो पनि।
हजुर,
त्यो ठाउँको नाम चाहिँ गोर्खा पातल हो।
यो त गुलाब होइन बहिनी,
हजुर हो त।
एन्जेलिया कि एन्जिला अरे, एन्जिलिया यस्तो राम्रो फुलेको थियो त्यहाँनिर।
एन्जिलिया।
हेलो एभ्रिवान, अब चाहिँ यता लगभग लगभग पानी पर्ला जस्तो मौसम भइसकेको छ, अँधेरो कालो भइरहेछ र म चाहिँ छिटो जानुपर्ने छ, किनभने छाता पनि छैन, पानी पऱ्यो भने मेरो बिजोग हुन्छ र त्यसले गर्दा म अहिले हतार हतार ओह्रालो लाग्दैछु। अब यहाँ आकाश पनि पुरा कालो निलो हावाहरू चल्न थालिसकेको छ र म चाहिँ छिटो गरेर तलतिर झर्दैछु है गाइसहरू।
भनेको? ए ल, त्यहाँ मान्छे छ है। भन्ज्याङमा भन्दा पनि त्यो बुद्धलाई फोन गर्नु। बुद्धले ल्याएको 7 जना मान्छे छ कि, त्यो फर्किनेछ।
फाइनली गाइस, म चाहिँ फिक्कल बजारमा